जब हलभित्र छिरिसकेको थिएँ, सिनेमा सुरु भइसकेको थियो, एकछिन चाहिँ म एकदमै रमाएँ। त्यसपछि बिस्तारै जब दर्शकहरूको एउटा प्रतिक्रिया एकदमै एउटा राम्रो किसिमको आयो, त्यसपछि म पनि एउटा दर्शक भएर हेर्दाखेरि साँच्चै नै मलाई यस्तो हट टच भयो कि होइन, कुनै कुनै स्याड सिनहरूमा म आफै भावुक भएर मैले सिनेमा हेरेँ।
देख्दाखेरि चाहिँ एकदमै कस्तो फिल भएर आयो कि कन्ट्रोलै गर्न सकिनँ मैले। अनि म पनि अलिअलि त्यस्तो रोएको जस्तो फिल भयो मलाई होइन। म चाहिँ रोएँ।
कलाकारले दिने भनेको स्याम्पल हो होइन। हामीहरू समाजको लागि मैले के देख्छु भने यस्तो चिज हुनुपर्छ भनेर स्याम्पल देखाउने हो, त्यो स्याम्पल देखाएको हो। त्यो कुराहरू अब फिल्मले देखाएका सकारात्मक पक्षहरू कुनै कुनै नकारात्मक पनि हुन सक्छन्, तर सकारात्मक पक्ष भनेको तिनै कुराहरू हुन् जस हामीले स्याम्पलको रूपमा प्रस्तुत गरेका हुन्छौँ, त्यसलाई चाहिँ ग्रहण गर्दाखेरि त्यसरी नै गर्नुपर्छ। हनिमुन भनेको वास्तवमा
कस्तो फिल भइरहेछ, कस्तो दर्शकलाई कस्तो छ पस्के आफूले भन्ने कस्तो छ?
होइन, दर्शक प्रतिक्रिया अनुसार म आज अलिक खुसी छु, किनभने जति पनि सँगै बसेर हेर्नुहुने दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले मन पराएको अवस्था छ, खुसी मान्नुभयो। मेरो पार्टहरूमा एकदमै दन्ते लहर खोलेर हाँसिदिनु भयो, हल नै थर्किने गरी हाँस्नु भइरहेको थियो। मलाई एकदमै खुसी लाग्यो र अनि राम्रो छ भनेर प्रतिक्रिया दिनुभयो, म एकदमै खुसी छु।
एज अ अडियन्सबाट तपाईँलाई हेर्दाखेरि कस्तो लाग्यो?
हजुर
अब दर्शकहरूले त अब हुटिङ भन्नुभयो होइन, जस्तै अब आफूलाई मनमा चाहिँ कस्तो भइरहेको थियो भित्र मुभी हेर्दाखेरि?
होइन, पक्कै पनि मैले कलाकारिता जीवनमा धेरै कामहरू गरेँ, स्टेजहरूमा गरेका कामहरू पछि रूपमा पनि हेरिरहेको थिएँ र अहिले म चलचित्रमा काम गर्दै गरेको मैले आफैले ल्याबमा गएर काम भइरहेको अवस्थामा पनि हेरेको थिएँ।
हजुर।
तर हलमा यसरी अडियन्सहरूसँग बसेर हेर्दाखेरि एकदमै फरक महसुस भयो, एकदमै ह्याप्पी छु म आज, किनभने मैले पहिलोचोटि कसैलाई सन्तुष्टि दिन सकेँ, मनोरञ्जन दिन सकेँ होइन, त्यसमा चाहिँ म एकदमै सन्तुष्टि छु आज।
अनि ठुलो पर्दा अहिले हजुरको पहिलो हो क्या मुभी होइन, ठुलो पर्दाको लागि
मैले ठुलो पर्दामा अलि ठुलो भूमिका पहिलो है, सानो सानो भूमिका त मैले पहिला पनि गरेको थिएँ, तर ठुलो भूमिका चाहिँ गरेको।
ठुली अनि अडियन्सहरूले अब अरूको भन्दा हजुरको एक्टिङमा धेरै हुटिङ लाउनु भएको थियो भित्र होइन, अब जुन टोपी पालेर हजुरले गर्नुभएको थियो नि, अब जस्तै अब एउटा एक्टिङ नै भन्नुहोस् न, हनिमुन भनेको के हो एकचोटि भनिदिनुहोस् न त।
हजुर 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 पक्कै पनि रमाइलो मुमेन्टहरू धेरै छ फिल्ममा,
मेरो पनि त्यसै सेम क्वेसन।
हजुर।
यहाँहरूले धेरै सबै मुमेन्टहरूमा हाँस्नु भएको छ, धेरै रमाउनु भएको छ। हनिमुन भनेको वास्तवमा यहाँले प्रश्न गरिसक्नुभयो,
स्याउ सुन्तला त होइन।
पक्कै पनि स्याउ सुन्तला चाहिँ होइन। हनिमुन भनेको एउटा विवाह भइसके पछाडिको पहिलो त्यो प्रेममा बाँधिने क्षण हो, एउटा एक आपसमा चाहिँ मनमा पस्ने प्रवेश गर्ने त्यो क्षण हो विवाह गरिसके पश्चातको। तर यहाँ चाहिँ हनिमुनलाई अपव्याख्या पनि भएको छ, नबुझेको अवस्था जस्तो देखाइएको छ, त्यसको मनोरञ्जनको लागि मात्रै रमाइलो छ।
अनि तपाईँले आफ्नो साथी हुनुहुन्थ्यो नि जुन हर्क होइन अर्कोको नाम, हजुरकै नाम अर्को
हजुर त्यो मेरो हर्के चाहिँ अर्को साङ्गे
साङ्गे।
साङ्गे दाइलाई चाहिँ हजुरले त्यो मुभीमा पनि अनि ऊ के अरे हनिमुन भनेको के हो भन्दाखेरि राम्रोसँग भन्न सक्नुभएको थिएन।
होइन, मैले के भने वास्तवमा यो अरूको अगाडि हनिमुनको व्याख्या चाहिँ नगरेको अवस्था हो, किनभने उहाँले हनिमुन बुझ्नु भएन होइन, उहाँ सोझो सोझो टाइपको क्यारेक्टर गर्नुभएको छ नि त, अलि कुनै कुराहरू नबुझे पनि त्यो यस्तो होला भनेर अड्कल गर्ने। अब हनिमुन मनाउनलाई पक्कै पनि स्याउ सुन्तला केराहरू फलफुलहरू बोक्नु पर्ला भन्ने बुझ्नुभयो नि, तर यो सबैका अगाडि चाहिँ यसको व्याख्या गर्न नमिल्ने जस्तो कहानी देखाएको त्यहाँनिर, त्यही भएर हनिमुनको वास्तविक अर्थ त्यहाँ खुलाइएको छैन।
टोइलेट जाँदा 10 रुपियाँ तिरेकै हो।
पक्कै पनि 10 रुपियाँ तिरेको हो।
ल thank you.
एकदमै रमाएँ सिनेमा हेर्दाखेरि। यो 2-2.5 घन्टा बितेको मैले थाहा पनि पाइनँ। निकै रमाइलो भयो, आनन्द लाग्यो है। दर्शकहरूसँग बसेर बसेर।
एज अ अडियन्स भएर तपाईँले आज मुभी हेर्नुभयो होइन, अनि तपाईँको मनमा कस्तो छ जिज्ञासा अनि कस्तो प्रतिक्रिया पाउनुभयो त्यो यसो बताइदिनुहोस् न।
हजुर, पक्कै पनि म जब हलभित्र छिरिसकेको थिएँ, सिनेमा सुरु भइसकेको थियो, एकछिन चाहिँ म एकदमै रमाएँ। त्यसपछि बिस्तारै जब दर्शकहरूको एउटा प्रतिक्रिया एकदमै एउटा राम्रो किसिमको आयो, त्यसपछि म पनि एउटा दर्शक भएर हेर्दाखेरि साँच्चै नै मलाई यस्तो हट टच भयो कि होइन, कुनै कुनै स्याड सिनहरूमा म आफै भावुक भएर मैले सिनेमा हेरेँ। एउटा कमेडी पार्टहरूमा पनि म एकदमै रमाएँ है। जुन मेरो त्यो एउटा रोमान्टिक सिनहरू थियो, त्यसमा पनि मैले एकदमै इन्जोय गरेँ। जति हामीले एउटा सिनेमा फ्लोरमा सुटिङमा गर्दाखेरि हामीले जति मेहनत गरेका थियौँ साँच्चै नै त्यसको प्रतिफल निस्केको पनि छ। एकदमै खुसी छौँ। साथसाथै जति पनि दर्शकहरूसँग म बसेर आज सिनेमा हेरेँ, सबैले एकदमै राम्रो तारिफ योग्य काम बनेको छ र सिनेमाले अझ राम्रो गर्दै जान्छ। एउटा उज्जवल भविष्यको कामना सहित एउटा सिनेमालाई पनि शुभकामना दिनुभएको छ।
अब चाहिँ हजुरको यो सिनेमाले कस्तो सन्देश पठाउँदैछ समाजमा होइन, अब के सन्देश दिन लागेको छ त यसो भनिदिनुहोस् न।
पक्कै पनि चलचित्र रेनी एउटा सन्देशमूलक चलचित्र पनि हो होइन। अहिले जुन तपाईँको एउटा वास्तविक हराउँदै गएको जुन माया प्रेम छ भनौँ न, अहिले जुन एउटा ट्रु लभ भनेको के हो अहिलेको टिनेजहरूलाई थाहा छैन। यावत कुराहरूलाई समेटेर हाम्रो सनम ओलीजीले एउटा राम्रो लभ स्टोरी एउटा स्क्रिप्ट लेख्नु भएको छ। कसैको जिन्दगीसँग खेलवाड गर्नु हुँदैन होइन। ट्रु लभ भनेको के हो र जोसँग हामीले ट्रु लभ गरेको हुन्छ उसैसँग जिन्दगी बिताउनुपर्छ भन्ने टाइपको मेसेजहरू हामीले दिन खोजेका छौँ। ट्रु लभको यथार्थ अहिलेको टिनेज नबुझिरहेको अवस्थामा हामीले बुझाउन खोजिरहेका छौँ। साथसाथै एउटा आफ्नो बाबु आमाले एउटा आफ्नो सन्तानलाई कस्तो संस्कारमा हुर्काउनुपर्छ, उनीहरूको खुसी के हो भन्ने टाइपको कुराहरू पनि देखाइएको छ। र उनीहरूलाई फ्रिडम छोड्दा के हुन्छ, एउटा आफ्नो बन्देजमा राख्दा के हुन्छ भन्ने यावत कुराहरू पनि देखाइएको छ। एउटा सामाजिक चलचित्र पनि हो, साथसाथै लभ स्टोरी, रोमान्टिक।
अब रोमान्टिक त भन्नुभयो, अब तपाईँकै साथी अब हर्खले चाहिँ हँसाउनु भयो होइन, त्यसमा कतिको मजा गर्नुभयो त नि तपाईँले अब भित्र?
पक्कै पनि म एकदमै हाँसेको थिएँ होइन, अडियन्सहरू पनि निकै हाँस्नुभएको थियो र साथसाथै मलाई पनि एकदमै हाँसो लागेको थियो।
अब अडियन्सहरूलाई हेर्दाखेरि कतिको ऊ
हामी त फ्लोरमा छँदादेखि नै उहाँहरूले त्यो जुन एक्ट गर्दाखेरि म साइडमा बसेर एकदमै हाँस्थेँ। त्यो कतिपयपल्ट त हामी एउटा थ्री सर्ट लिँदाखेरि मेरो त्यो कमेडी साथीहरूले उहाँहरूले कमेडी गर्दा मैले धेरै टेक खाएको थिएँ, मेरो बिग्रेको थियो, किनकि उहाँहरूले यस्तो कमेडी गर्नुभयो कि एकदमै कन्ट्रोल गर्नै नसकिने टाइपको गर्नुभयो। र साथसाथै सायद त्यही उहाँहरूको त्यो मेहनतले गर्दाखेरि पनि आज होइन सिनेमा पनि एउटा राम्रो बनेको छ। दर्शकहरूलाई बिचबिचमा हँसाउन सफल हुनुभएको छ उहाँहरूको क्यारेक्टरले पनि। म पनि एकदमै इन्जोय गरेँ, एकदमै रमाइलो लाग्यो, पेट मिची मिची हाँसेँ भनौँ न।
अब तपाईँले चाहिँ अरू दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ त यसो भनिदिनु।
पक्कै पनि सिनेमा आजदेखि अल नेपाल रिलिज भएको छ होइन। नेपालको विभिन्न प्रमुख स्टेसनहरूदेखि लिएर अब अरू ठाउँमा पनि रिलिज भएको छ। सबै ठाउँमा त म पुग्न सक्दिनँ, यति बेला म काठमाडौँमा छु। काठमाडौँको विभिन्न हलहरूमा म पुग्ने प्रयासमा छु, दर्शकहरूसँगै बसेर सिनेमा हेरिरहेको छु। भ्याली बाहिर हुनुहुने दर्शकहरूलाई पनि मैले एक किसिमको आग्रह गरेको छु सामाजिक सञ्जाल मिडिया मार्फत पनि सिनेमा हेरिदिनु होला, माया गरिदिनु होला। राम्रो सिनेमा बनेको छ रेनी होइन, आजदेखि अल नेपाल रिलिज भएको छ भदौ 8 गतेदेखि। पक्कै पनि सबैजनाले हेरेर साथ दिनुहुने हुनेछ भन्ने एउटा आशा लिएको छु। एकैछिन एकछिन भाइ, सिङ्गल है।
एज अ अडियन्स भएर तपाईँले मुभी हेर्नुभयो होइन, तपाईँलाई कस्तो लाग्यो अब त्यो बारेमा प्रतिक्रिया दिनुहोस् न।
अब एज अ अडियन्स भएर चाहिँ मैले मुभी त हेरेँ होइन, त्योभन्दा पहिले पनि मैले एउटा अडियन्स भएर नै मैले स्क्रिप्ट पनि लेखेको हो होइन, अडियन्स भएर नै मुभी बनाएको हो। मैले जे होस् अब अडियन्सलाई कस्तो खालको मुभी मनपर्छ भन्ने सोचेर बनाएको हो, त्यो कारणले चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। अब अडियन्सहरूले पनि राम्रो छ भनिदिनु भयो, त्यो कारणले चाहिँ जे होस् म सेटिस्फाइड छु।
अनि तपाईँको त्यो सिनहरूमा जुन रुनु भएको थियो होइन, त्यो सिनमा चाहिँ आफैले भित्र हेर्दाखेरि कस्तो भएको थियो?
त्यो यस्तो हो, अब मेन थिङ जब जतिखेर फिल्ममा एक्ट गर्दाखेरि चाहिँ अब एक्टमा डुबिन्थ्यो होइन, अब आफूले आफूलाई देख्न सकिन्थेन नि, मतलब एक्टमै डुबिन्थ्यो। अहिले चाहिँ आफूले आफूलाई यस्तै फ्रन्ट उसमा देख्दाखेरि चाहिँ, पर्दामा देख्दाखेरि चाहिँ एकदमै कस्तो फिल भएर आयो कि कन्ट्रोलै गर्न सकिनँ मैले। अनि म पनि अलिअलि त्यस्तो रोएको जस्तो फिल भयो मलाई होइन। म चाहिँ रोएँ, कन्ट्रोल गर्न सकिनँ।
कन्ट्रोल हुन सकेन। अनि उहाँको कमेडीमा चाहिँ कतिको हाँस्नुभयो?
एकदमै सब हाँस्दा हाँस्दा त्यहाँ बसेको जति सब हाँस्दा हाँस्दा एकदमै जस रमाइलो भयो। उहाँको कमेडीले गर्दा नै एकदमै जस मुभीमा के भन्छ त्यसलाई, चाँद के भन्छ नि, त्यो भएको छ।
उहाँले उसमा सुटिङ टाइममा नि हँसाउनुहुन्थ्यो कि त्यो मुभीको लागि मात्रै?
सुटिङको टाइममा पनि एकदमै उहाँ नआएको दिन एकदमै एकदमै बोरिङ फिल हुन्थ्यो, खल्लो महसुस हुन्थ्यो कि उहाँ आएको दिनमा मात्रै रमाइलो हुने होइन, सबलाई हँसाउने, एकदमै मतलब फ्रेन्डली नेचरको के, सबैलाई हँसाउने अनि आफू पनि हाँसिरहने, एकदम मिलनसार रहेछ।
अनि त
धेरै दर्शक हुनुहुन्थ्यो आज, हल फुल थियो होइन, आफूलाई चाहिँ कस्तो फिल गर्नु आज दर्शकहरू हेर्दाखेरि चाहिँ अब कस्तो भयो?
अब दर्शकहरू यसरी आइदिनु भयो होइन, पुरा हल फुल हुँदाखेरि चाहिँ एकदमै भनौँ न भित्रैबाट खुसी, एकदम प्राउड फिल भयो होइन। यत्रो मेहनत, यत्रो एक वर्षको यत्रो मेहनत होइन लाई चाहिँ आज यसरी अडियन्सहरूले आएर हेरिदिनु भयो मेरो दुःखलाई होइन। दुःख त भन्नु पऱ्यो, अब हार्डवर्क गरियो यसरी हेरिदिनु भयो। अनि त्यसमाथि यति भनौँ न यति राम्रो गरेको रहेछ तिमीले, हामीले सोचेको भन्दा पनि राम्रो गर्यो भनेर जो एकदमै मिठो प्रतिक्रिया दिनुभयो।
त्यसमाथि मिठो प्रतिक्रिया।
त्यो कारणले चाहिँ एकदमै खुसी छु म त एकदमै खुसी छु होइन। अब मम पनि एकदमै खुसी भइसिन्छ। ममले चाहिँ अघि नै आफूलाई कन्ट्रोल गर्न सकिरहेको थिएन, मैले सम्झाएँ अनि जे होस् खुसी छु।
सन्देश चाहिँ यो फिल्मले दिन खोजेको के हो समाजमा? त्यो
यस्तो अब हामी भनौँ न अनेस्ट हुनुपर्छ होइन, जुन कुरामा पनि अनेस्ट हुनुपर्छ, चाहे त्यो मायाको कुरामा हो होइन। अब माया पनि अब भनौँ न फेक लभ गर्नु हुँदैन होइन। फ्यामिली पनि भनौँ अब मम ड्याडले बचपनमा यति केयर यसरी भनौँ न माया गरेर मतलब हुर्काउनुहुन्छ होइन। हामीले चाहिँ ठुलो भएपछि हेला गर्नु हुँदैन। अब त्यो किसिमको देखाइएको छ होइन।
होइन, माया सबभन्दा जीवनको रङ्गिनता भनेको माया हो, सुवास भनेको वासना भनेको माया हो।
हो हो
तर मायालाई चाहिँ गलत अर्थबाट प्रयोग नगरेर सही सही ठाउँमा हामीले बच्चाको लागि दिने माया, बुढाबुढीको लागि दिने माया, एउटा रोगीको लागि दिने माया, एउटा असहायको लागि दिने माया र एउटा प्रेमिकालाई दिने माया होइन, त्यो सबै माया नै हो।
हो।
तर त्यो प्रयोग गर्नु चाहिँ जान्नुपर्छ भन्ने चाहिँ
आफ्नो भनौँ न गार्जियन जब भनौँ न उमेर ढल्किसकेपछि होइन, अब बच्चाहरूले अलिक केयर नगर्ने, आफ्नै भनौँ न आफ्नै लाइफमा रमाउने होइन, त्यो किसिमको हुन्छ नि अहिलेको यो उसमा।
हो।
त्यसमा के देखाइएको छ भने चाहिँ आफ्नो गार्जियनलाई एकदमै माया गर्नुपर्छ, केयर गर्नुपर्छ होइन, इग्नोर गर्नु हुँदैन। जुन किसिमको सानोमा माया हामीले पाएको हुन्छौँ होइन।
होइन, कुनै चिज प्राप्तिका लागि कुनै चिजलाई चाहिँ हेट गर्नु हुँदैन, सबैलाई माया गर्नुपर्छ, मिलाउन सक्नुपर्छ, त्यसलाई मेन्टेनमा राख्नुपर्छ होइन भन्ने चाहिँ छ।
हो हो हजुर।
मतलब त्यो फिल्ममा चाहिँ समीरको चाहिँ ऊ चाहिँ एक्टिङ चाहिँ समीर होइन
समीर हजुर, साइड हाम्रो साइड
साइड उहाँको चाहिँ फेक लभ हो र
फेक लभ पनि त्यस्तो एक्ज्याक्टली फेक लभ पनि भन्न मिल्दैन होइन।
I think double माया भयो।
डबल माया भयो होइन।
माया त डबलै छ है, माया त डबलै छ, झन् तिनजनामा चाहिँ त्यो ट्रायङ्गल भनौँ न, माया त डबलै छ छनाले।
हजुर, डबल माया भयो। ट्रायङ्गल पनि अलिकति भन्न नमिल्ने खाल चाहिँ अलिकति डबल माया देखियो क्या, ट्रायङ्गल पनि अलिकति देखिएन कि तिनजना पात्र हो।
म मिलेपछि त्यो ट्रायङ्गल भयो नि त होइन, त्यो किसिमले भन्न खोजेको। तर यस्तो हो, माया त अब गरेकै हो होइन, तर जुन अब रोग लागिसकेपछि, बिमारी भइसकेपछि क्लियरली आएर भनिदिनु पर्थ्यो होइन, न कि त्यसरी होइन अब म गर्न सक्दिनँ बिहे यो त्यो भनेर त्यो किसिमले प्रेसर दिनुहुन्न, त्यो किसिमले चाहिँ टेन्सन दिनुहुन्न जस्तो लाग्छ।
उसले पनि
अब क्लियरली कुरा गरेपछि त होइन त्यही कुरा क्लियर हुन्छ नि, नत्र त त्यो पनि
हो
माया गर्नेहरूले चाहिँ त्यस्तै सिधै गरी आएर चाहिँ मलाई रोग लाग्यो भन्न सक्ला नि त।
कसैले सक्छन् कसैले सक्दैन, तर त्यो पीडा दिनुभन्दा बरु भने भए हुन्थ्यो भन्ने किसिमको
जुन हजुरले चाहिँ अब त्यो रोलमा चाहिँ के थियो थाहा भएन होइन, हामीले दारी भा दारी भा भन्ने होइन, उहाँलाई त्यो घरमा गएर भन्नुभएको थियो नि अब बुवाहरूलाई यस्तो नगर्ने थुक्क पापी इधर उधर भन्नुभएको थियो होइन। अब त्यसले चाहिँ सन्देश साँच्चीकै समाजमा यो परिवर्तन आउन सक्छ त?
होइन। म एउटाले गर्दाखेरि समाजमा परिवर्तन बिल्कुलै आउँदैन होइन। त्यसको लागि चाहिँ सबैले नै अब त्यो सोच राख्नुपर्छ। अनि अब के कस्तो छ
एउटा स्याम्पल हो, कलाकारले दिने भनेको स्याम्पल हो होइन। हामीहरू समाजको लागि मैले के देख्छु भने यस्तो चिज हुनुपर्छ भनेर स्याम्पल देखाउने हो, त्यो स्याम्पल देखाएको हो। त्यो कुराहरू अब फिल्मले देखाएका सकारात्मक पक्षहरू कुनै कुनै नकारात्मक पनि हुन सक्छन्, तर सकारात्मक पक्ष भनेको तिनै कुराहरू हुन् जस हामीले स्याम्पलको रूपमा प्रस्तुत गरेका हुन्छौँ। त्यसलाई चाहिँ ग्रहण गर्दाखेरि त्यसरी नै गर्नुपर्छ। एकजनाले परिवर्तन गर्न त सक्दैन, हामीले स्याम्पल देखाइदियौँ, अब सबैले यो कुरालाई अनुसरण गर्नुभयो भने राम्रो हुन्छ।
सक्दैन सक्दैन। हामीले भन्ने हो, हामीले एउटा भन्ने हो, सुझाव सल्लाह दिने हो, बाटो देखाउने हो।
हो
अब कसैले मान्छ कोहीले जान्छ, कोही जाँदैन।
अब अडियन्सहरूले चाहिँ अहिले बाहिर हामीले सोद्धा पनि हामी फेरि पनि एकचोटि मुभी हेरिन्छ भन्नुभएको छ होइन। अनि चाहिँ मतलब यो मुभी चाहिँ उहाँहरूको मनमा धेरै नै छोइसक्यो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि नआउनु भएको हुनुहुन्छ नि अडियन्सहरू, उहाँहरूलाई अब चाहिँ केही प्रतिक्रिया यो मुभीको बारेमा?
अब उहाँहरूलाई के भन्न चाहन्छु भने अब मेरो पहिलो कोसिस हो होइन। अब जति सक्दो आफ्नो मुभी राम्रो बनाऊ भनेर त म त लागेकै थिएँ होइन। अब कतै केही भुलचुक भएमा, केही भनौँ न केही मिस्टेक भएमा त्यसको लागि I'm sorry भन्न चाहन्छु होइन। नेक्स्ट टाइम योभन्दा अझै राम्रो गरेर देखाउन, नेक्स्ट टाइम योभन्दा अझै राम्रो गरेर देखाउँछु होइन। जे होस् हजुरको मलाई माया आशीर्वादको धेरै नै खाँचो छ यो बेला होइन। सो त्यही नै भन्न चाहन्छु, बुझिदिनु, नयाँ आर्टिस्टले पनि चान्स पाएपछि राम्रो काम गरेर देखाउन सक्छ, त्यही नै भन्न चाहन्छु।
माया त अब अडियन्सहरूले देखाइसक्नु भयो, हलफुल भइसक्यो होइन। अब त्यहाँ अब हलफुल भई भई त्योभन्दा नि धेरै
अझ त्योभन्दा पनि धेरै माया चाहियो।
होइन, के छ भने यहाँसम्म आएर जसले हेर्नुभयो उहाँहरूलाई thank you so much.
माया चाहियो।
उहाँहरूले नै खास अब पब्लिसिटी भनेको मिडिया सँगसँगै उहाँहरूको पनि हुने गर्दछ।
कुनै एकजना मान्छेले गएर 10जनालाई सुनाउनुहुन्छ वा होइन फिल्म राम्रो छ हेर्नुपर्छ भनिसके पछाडि अरू 10जना आउनुहुनेछ भनेपछि एकजनामा त्यत्रो दम छ होइन। त्यस कारणले अहिले आज जो जो आएर हेर्नुभयो हामीसँग उहाँहरूलाई धेरै धेरै thank you so much. र घरमा जो जो बस्नु भएको छ फिल्म हेर्न आउनु बाँकी हुनुहुन्छ, भोलिलाई प्लान गराउनु भयो होला शनिबार है, अब सरसल्लाह हुँदै होला, उहाँहरूले पनि अवश्य पनि आएर हेर्नुहुनेछ भन्ने चाहिँ आशा छ।
तपाईँको लागि लास्ट प्रश्न है, यदि तपाईँको त्यो समयमा चाहिँ समीरले चाहिँ मलाई रोगै लागेको छ भनेको भए तपाईँले बिहा गर्नुहुन्थ्यो?
रोगै लागेको छ भने अभियसली जसले साँचो माया गरेको हुन्छ त्यसले रोग लागेछ भने पनि छोड्दैन नि होइन।
अँ भनेको भए।
मलाई त त्यस्तो लाग्छ है, म भइदिए भए चाहिँ रियल लाइफमा भइदियो भने म छोड्थेन। यो त एउटा स्टोरी मात्रै भयो, तर रियल लाइफमा भइदियो भने म छोड्थेन।
Thank you.
कि माया नगर्ने गरेपछि एकदमै भनौँ न डिपली गर्ने।
रियलमा यस्तो घटना घटेको
रियलमा यस्तो भएको छ कि भएको छैन?
रियलमा यस्तो भएको छैन र हुन पनि नपरोस् होइन, कसैलाई पनि होइन, यस्तो दिन देख्न नपरोस्। तर
होइन, यस्तो दिन होइन, भन्न खोजेको तपाईँको रियलमा लभ परेको छ कि छैन भनेर भन्न खोजेको कि।
लभ त आफ्नो फ्यामिलीसँग परेको छ, साथीभाइसँग परेको छ, त्यो किसिमले लभ चाहिँ परेको छैन।
होइन, मतलब त्यो किसिमले
र अहिले त्यो किसिमको लभ पार्न पनि चाहदिनँ। केही साल भनौँ न, 3 साल रिजन त्यस्तो होइन, मायामा पऱ्यो भने डिस्टर्ब हुन्छ क्या, माया
केही रिजन, केही रिजन?
हो लाइफ करियरमा अलिकति
गर्ने कि काम गर्ने कि होइन, अलिकति डिस्टर्ब हुन्छ। सो
तर माया गर्नुको राम्रो पनि भएको छ नि होइन र?
हजुर।
हो भएको छ, तर मलाई चाहिँ डिस्टर्ब हुन्छ कि जस्तो लाग्छ क्या, सायद त्यो माया नगरेर होला कि होइन। तर अब त्यो फ्युचरमा चाहिँ जसको पनि हुने कुरा हो, मेरो पनि होला होइन।
ल thank you so much, यतिन्जेल साथ दिनुभयो, thank you.
www.fewatimes.com।